लाखौं जनता पुराना पार्टी छोड्दै रास्वपामा आएपछि काङ्ग्रेस एमाले रितिँदै पुराना पार्टी सकिँदै गर्दा रास्वपाको कार्यालय घण्टी घरमा भने सदस्यता दिनलाई भ्याई नभ्याई।
हामीलाई भ्याइ नै भ्याइ बिहानदेखि त्यो लाइन छ, लर्को छ। सदस्य कार्ड च्यात्दै जाँदै गरिरहने, कोही जिल्लाका आएका हुन्छन्, कोही वडाका हुन्छन्, आफ्नो सदस्य कार्ड च्यात्दै मिडियामा उ गर्दै म आजदेखि काङ्ग्रेस त्यागी, आजदेखि माओवादी त्यागी, आजदेखि एमाले त्यागी भन्दै यहाँ आएको छन् मान्छे।
रविले बनाए जेलभित्रैबाट रूपन्देहीमा चुनाव जित्ने गोप्य योजना। घण्टीको माहौल देख्दा रास्वपाले नै चुनाव जित्ने पक्का पक्की।
रूपन्देहीको माहौल त घन्टीले किला काट्छ, यो 100मा 100% हो होइन, यसको लागि कुनै चिन्ता गर्नु पर्दैन। रूपन्देहीको जनताहरू एकदम उत्साहित, किन रवि दाई पनि यहीँ हुनुहुन्छ अहिले। कार्तिक उपनिवेश कार्तिक 17 गते छ नि, कतिखेर आउला र घन्टीमा ड्याम ड्याम भोट ठोक्ला भनेर उहाँको जनताहरू एकदम आतुर भइसकेका छन्। कतिखेर दसैँ सिद्धिएला र घन्टीमा भोट हाल्नु भनेर।
विदेशमा रहेकाहरू सबै रास्वपाका पक्षधर मात्र हुन् कि अरू दलसँग पनि?
काङ्ग्रेसकै नाममा शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि, केपीलाई प्रधानमन्त्री बनाउनलाई, प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई एकजना मान्छे पनि पैसा खर्च गरेर आउँदै आउँदैन। ल,
रास्वपाको सदस्यता लिन डडेलधुराका जनता मुम्बईबाट सिधै आए घण्टी घर। उनीहरू भन्छन् पाँच पाँचचोटि प्रधानमन्त्री हामीले बनायौँ, तर अहिलेसम्म हामीले न त बिजुली पायौँ न त बाटो नै राम्रो पायौँ।
मेरो चाहिँ घर चाहिँ डडेलधुरा जिल्ला। अहिले चाहिँ म मुम्बईदेखि आएको सर है। पाँच पाँचचोटि हामीले प्रधानमन्त्री पाइसक्यौँ, तर पनि हामीले अहिलेसम्म हाम्रो गाउँमा बिजुली बत्ती समेत पाएका छैनौँ। न त रोड पुगेको छ, न त बिजुली पुगेको छ। अब त्यही त अब गरेको छौँ भनेर यहाँ भनेर र अब गाउँमा गएर जो मान्छे गाउँमा बसिरहेको छ त्यो भोगेको कुरा हामीलाई थाहा छ, त्यो हामी भोगिरहेछौँ नि। अहिलेसम्म हामीले न त सडक पुगेको छ, अहिलेसम्म बिजुली पुगेको छैन हाम्रो गाउँमा। हामी देउबाको जिल्लाको मान्छे हो भनेर अब यो भन्नुपर्दा अलि लाज लागेर आउँछ, लाज पनि लाग्छ हामीलाई यस्तो भन्नु।
रविजीको अर्ती सुमनाको शिक्षा, रविजीको अर्ती सुमनाको शिक्षा, सोभिता र तोसीमाको कति ठुलो दीक्षा।
रफ्तार त एकदम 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 चलिरहेछ, झन् बढिरहेछ क्रेज। यहाँ मात्रै होइन कि 77 जिल्ला अनि स्वदेश विदेशमा पनि धेरै भइरहेछ।
भोटिङमा चाहिँ तपाईहरुले भोटिङमा चाहिँ काम गर्नु पर्यो भन्ने कुरो। अब 84मा चाहिँ राम्रो मान्छेलाई छान्नुस्, राम्रो मान्छेलाई भोट दिनुस्।
रास्वपा छटपटी होइन क्या, रास्वपा मार्फत यिनले 36 वर्ष लुटेको लुटेराहरूको सब थोक बन्द हुने यिनले प्रष्ट थाहा पाइसके।
एकदमै सर, टिमसहित फर्किने हो, एउटा होइन टिमसहित फर्किने आउने हो। हामी त छौँ सर, हामी धेरै छौँ। हाम्रो एउटा सुदूरपश्चिमी एकता मञ्च भन्ने हाम्रो सङ्गठन पनि छ, तर त्यो सङ्गठन अहिले हामी राजनीतितिर गएको छैनौँ, तर पनि हाम्रो सङ्गठन छ। सकेसम्म हाम्रो सङ्गठनका 60 देखि 70% हामी रास्वपाप्रति हामी शुभचिन्तक छौँ र सकेसम्म हाम्रो तबसम्म हाम्रो पूर्ण टिमसहित हामी आउने हाम्रो इच्छा छ र हामी आएर आउँछौँ, सपोर्ट गर्छौँ, रास्वपामा भोट हाल्छौँ, एकदमै भोट हाल्छौँ सर।
अब यति माहौल बन्छ 84मा हेर्नुहोस्, दुई तिहाईको मत आएर दुई तिहाईको अनि
दुई तिहाई 84मा आउँछ,
दुई तिहाई एकदम 100% हो। यहाँ सुदूरपश्चिमका डोटीका मान्छेहरू यहाँ आइरहेछन्, जिल्ला सभापतिहरू।
सेतो सेतो घन्टी घर रङ्ग हाम्रो निलो, रास्वपामा आउनलाई नगरौँ है ढिलो।
हिजो रवि लामिछानेलाई जेल हाल्यो भने रास्वपा अगाडि बढ्दैन भन्ने सोच गरेका थिए। आज रवि लामिछाने मार्फत रास्वपाले झन् यो देशलाई निकास दिन सक्छ। रास्वपाले यिनीहरूको जीवन, आउँदो जीवन, बाँकी जीवन जेल जीवनमा बिताउँछ भन्ने।
यो अब अहिले यो काङ्ग्रेस एमालेको 35 वर्ष, 40औँ वर्ष उनीहरूले उ गरे, अहिलेसम्म देशमा केही गर्न सके भएको भइभरको यो भर्खरको केटाकेटी बुढाहरूलाई सबै उहाँ विदेश जाने काम मात्रै गरे।
नयाँ नेपाल बनाई बेतिथीलाई फ्याँक्ने, अब आउने चुनावमा देश हामीले हाँक्ने।
यो देशका पूर्व प्रधानमन्त्री, यो देशका बौद्धिक वर्गहरू, यो देशका सचेत नागरिकहरूले हस्ताक्षर गर्नु भनेको सामान्य कुरा हो, आफ्नो नैतिक सपोर्ट गर्नु भनेको सामान्य कुरा हो। यसबाट प्रमाणित भयो हाम्रो पार्टी सभापतिलाई भ्रष्ट सरकार केपीले गर्दा झन् लिक्वान बन्न सक्ने अवसर दियो।
मेरो नाम चक्रबहादुर ठकुराठी, मेरो चाहिँ घर चाहिँ डडेलधुरा जिल्ला। अहिले चाहिँ म मुम्बईदेखि आएको सर है। मुम्बईदेखि। मेरो अलिक आफ्नो विशेष काम पनि थियो, त्यो कामले म यहाँ पुगेको। मैले फेरि हाम्रो जो सभापतिज्यू विरुद्ध जो यस्तो भएको छ, यसको विरुद्धमा चाहिँ हामीले जो सिग्नेचर गर्नुको लागि हामीले उता पनि अभियान चलाएका थियौँ, उता पनि हामीले धेरै सिग्नेचरको वाट्सएप मार्फत यहाँ पठाएको छौँ र आफैले मैले यहाँ आउने आज सायद जुर्यो, त्यो आएर मैले यहाँ सिग्नेचर पनि गरेँ र अब त्यही छ।
रास्वपाको सदस्यता लिनु?
सदस्यता मैले लिइसकेको हो सर, 2080मा लिइसकेको हो। हजुर।
मुम्बईबाट हस्ताक्षरको लागि आउनु रास्वपा कार्यालय होइन?
हजुर हजुर।
केले तानो तपाईँलाई हस्ताक्षर गर्न चाहिँ केन्द्रीय कार्यालयसम्म?
सर मलाई अब पहिल्यैदेखि नै हाम्रो सभापतिज्यूको एकदमै पहिल्यैदेखि नै हामी सुपर फ्यान थियौँ र उहाँको हामीले पत्रकारितादेखि उहाँको काम त्यही बेलादेखि हामी उहाँप्रति एकदमै शुभचिन्तक थियौँ र उहाँलाई अहिले अप्ठ्यारो परिरहेछ र हाम्रो हातबाट हुने भनेको त्यही नै हो। हामीले धेरै के गर्न सक्छौँ, तर पनि हाम्रो हातबाट हुने सहयोगको लागि चाहिँ म यहाँ पुगेँ त मैले भने यहाँ पुगिसकेपछि चाहिँ हामीले केन्द्रीय कार्यालयमा पुग्नै पर्छ भन्ने मेरो इच्छा लाग्यो र म यहाँ आएर सिग्नेचर गरेँ। यति कुरा भयो सर।
दुईजनै मुम्बईबाट आउनुभयो?
नै उहाँ दाइ यहीँ बस्नुहुन्थ्यो।
हजुर।
अब डडेलधुरा त नेपाली काङ्ग्रेसको गढ भएको जिल्ला पनि हो होइन, के छ त्यहाँ रास्वपाको अवस्था के छ? घन्टी बदला त 84मा
सर, अब हाम्रो अहिलेसम्म काङ्ग्रेसकै गढ थियो, तर पनि 84मा हामीले चाहिँ भत्काउने भन्ने हामीले एकदमै लिड गरिराखेका छौँ।
हो, अहिले चाहिँ अब
अब त्यो पनि हामी बागेश्वर गाउँपालिकाको वार्ड नम्बर 1 एकदमै विकट ठाउँबाट हो, म चाहिँ बिलोङ गर्छौँ हामी त्यहाँबाट। एकदमै त्यहाँ हाम्रो अहिलेसम्म पनि अब धेरै कुरा भन्नुभन्दा पनि अहिलेसम्म हाम्रो गाउँमा जस्तै 5-5 चोटि हामीले प्रधानमन्त्री पाइसक्यौँ, तर पनि हामीले अहिलेसम्म हाम्रो गाउँमा बिजुली बत्ती समेत पाएका छैनौँ।
बाटोघाटो पनि त्यति छैन।
न त रोड पुगेको छ, न त बिजुली पुगेको छ, न त अब त्यही त अब गरेको छौँ भनेर यहाँ भनेर र अब गाउँमा गएर जो मान्छे गाउँमा बसिरहेको छ त्यो भोगेको कुरा हामीलाई थाहा छ, त्यो हामी भोगिरहेछौँ नि यहाँ।
विकास गरेको छु भन्छन् त पूर्व प्रधानमन्त्री।
अहिलेसम्म हामीले न त सडक पुगेको छ, अहिलेसम्म बिजुली पुगेको छैन हाम्रो गाउँमा। हामी देउबाको जिल्लाको मान्छे हो भनेर अब यो भन्नुपर्दा अलि लाज लागेर आउनु, यो लाज पनि लाग्छ हामीलाई यस्तो भन्नु, अलि नभनौँ भन्ने जस्तो पनि हुन्छ, तर त्यो होइन।
अब हजुर तपाईँहरूलाई चाहिँ के आरोप लाग्छ भन्दाखेरि पहिला सागर ढकाल उठेको थिए होइन, उहाँलाई जिताएनन्, भेडाबाई चाहिँ जनता भन्छन्, के कसरी तपाईँहरू?
अब हजुर होइन सर, होइन त्यो होइन, होइन होइन, अब त्यो भेडा होइन, अब हामीले भोट गरेकै हो, हामीले समर्थन गरेकै हो। अब जति सकिन्छ हामी म परदेशमा बस्छौँ, त्यो बेला हामीले आउन सकिएन, परिवर्तन हुन्छ त्यो होइन।
परिवर्तन बिस्तारै बिस्तारै हुन्छ, त्यो एकैचोटि चाहिँ परिवर्तन हुँदैन, परिवर्तन चाहिँ बिस्तारै हुन्छ।
उहाँको पनि उहाँले राम्रै गरेको हो, त हामीले उहाँलाई सहयोग गर्छौँ। अब कसैले भेडा भनोस् जे भनोस् त्योमा फरक भएन, तर हामीले राम्रोलाई हामीले छान्ने हो र चाहिँ युवालाई खोज्ने हो सकेसम्म। हाम्रो इच्छा भनेको त्यो हो।
अब तपाईँ त मुम्बईमा हुनुहुन्छ होइन, भारतमा हुनुहुन्छ, के छ 84मा फर्किने हो भोट हाल्नलाई?
हजुर एकदमै सर, टिमसहित फर्किने हो, एउटा होइन टिमसहित फर्किने आउने हो।
कति हुनुहुन्छ उहाँ?
हामी त छौँ सर, हामी धेरै छौँ।
सुदूरपश्चिम समाजकै।
हाम्रो एउटा सुदूरपश्चिमी एकता मञ्च भन्ने हाम्रो सङ्गठन पनि छ, तर त्यो सङ्गठन अहिले हामी राजनीतितिर गएको छैनौँ, तर पनि हाम्रो सङ्गठन छ। सकेसम्म हाम्रो सङ्गठनका 60 देखि 70% हामी रास्वपाप्रति हामी शुभचिन्तक छौँ र सकेसम्म हाम्रो तबसम्म हाम्रो पूर्ण टिमसहित हामी आउने हाम्रो इच्छा छ र हामी आएर आउँछौँ, सपोर्ट गर्छौँ रास्वपामा, भोट हाल्छौँ, एकदमै भोट हाल्छौँ सर।
भोट हाल्नुहुन्छ होइन? पहिला कुन पार्टीमा हुनुहुन्छ?
सर मैले अहिलेसम्म पहिलोचोटि नै मैले भोट हाल्न पनि पहिलोचोटि आउने हो र सदस्यता मैले पहिलोचोटि रास्वपाको लिएको हो।
रास्वपा।
योभन्दा पहिले म कुनै पार्टीसँग आबद्ध पनि थिएन सर।
कतिको आशा छ त रास्वपाले चाहिँ विकास गर्ला अथवा रविले कतिको विकास गर्छन् भन्ने के कतिको आशा छ?
सर आशा एकदमै आशा छ, आशा भएर त हामी यतिको हामीले सपोर्ट गरिराखेका छौँ। हाम्रो प्रत्यक्ष ठाउँबाट अप्रत्यक्ष रूपमा हामीले जस्तो हाम्रो हातबाट हुने पूर्ण सहयोग हामीले गरिराखेका छौँ र हामी गर्छौँ भन्ने हामीलाई त्यो एकदमै अटोट छ।
भन्ने प्रमाणित गर्नुपर्ने। रास्वपामा तपाईँलाई लाग्न सक्छ होला यत्रो भवन यत्रा यी संरचना भने कसैको सम्पत्ति दिएको होइन। यो देशका 80 लाख युवा, यो देशका 3 करोड जनताले, विदेशमा बसेका जनताले एक एकवटा 18 रुपियाँ दिएर र यो संरचना बनिएको छ कि। तपाईँलाई यसमा तपाईँलाई लाग्छ होला नि, होइन र? त्यस कारण यो भनेको सिङ्गो यो देशको एउटा समृद्धिको मार्ग तयार गर्ने, यो देशका जनताले निर्माण गरेर जनताले बचाएको पार्टी।
अब के हुन्छ 84मा तपाईँले जति हस्ताक्षर सङ्कलन गर्नुभएको छ त्यति नै मत ठ्याक्कै परिणत भएर आउँछ या के हुन्छ त्यहाँनिर?
सुन्नु, मैले भनिसकेँ नि, 3टा प्रदेशमा 80% भन्दा बढी पार्टीको स्रोत र जनशक्ति भयो। मैले अघि भने नि, हाम्रो नेता यहाँबाट जाँदाखेरि गोरा भएर चिप्लिएर जान्छन्, तर हाम्रो कर्णालीबाट आउँदाखेरि काला भएर आउनुपर्छ, हाम्रो मधेसबाट आउँदा डढेर काला भएर आउनुपर्छ, सुदूरपश्चिमबाट काला भएर आउनुपर्छ। आउन त्यतिसम्मको पार्टीको नेताले त्याग तपस्या र जनताप्रति समर्पित भयो भने म बढी त भन्न सक्दिनँ। अहिले त 30-40 लाख मात्रै गरिरहेको छन् नि त। भोलि यस्तै गयो भने चाहिँ यो देशमा एक नम्बर पार्टी मात्र होइन, बहुमत आउन सक्छ भन्ने कुरा प्रमाण।
एक सिट आउँदैन, एक सिट आउँदैन। ती टिका टिप्पणी सुनिरहनु भएको छ तपाईँ।
ती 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 फटाहरू ती भित्र यिनीहरू जलिया छ हेर्नु होइन, बाहिर भन्दाखेरि फरक पर्छ। यिनी त फटा जे पनि भन्न सक्छन् त होइन र। आज तपाईँ थाहा छ नि हस्ताक्षर कार्यक्रम गर्दाखेरि कस्तो आइरहेको छ जनताहरू।
छटपटी भयो रास्वपामा, छटपटी भयो, एक सिट पनि आउँदैन, यो रोइलो हो भनिरहेको छ जनताले।
नै नै रासपा छटपटी होइन क्या, रासपा मार्फत यिनले 36 वर्ष लुटेको लुटेराहरूको सबथोक बन्द हुने यिनले प्रष्ट थाहा पाइसके।
ए दोकान बन्द गर्छ त्यसो भए रास्वपाले।
हो, हिजो रवि लामिछानेलाई जेल हाल्यो भने र रासपा अगाडि बढ्दैन भन्ने सोच गरेका थिए। आज रवि लामिछाने मार्फत रासपाले झन् यो देशलाई निकास दिन सक्छ। रासपाले यिनीहरूको जीवन, आउँदो जीवन, बाँकी जीवन जेल जीवनमा बिताउँछ भन्ने कुरा प्रमाण भइसक्यो।
विदेशबाट जति हस्ताक्षर सङ्कलन भएको छ त्यो सबै उहाँहरू चाहिँ आउनु होला। 84मा सूची सञ्चित गरेर तपाईँले आऊ भन्नुभएको छ, उहाँहरू सम्भव होला आउनु?
हामी आऊ मात्रै भन्दैनौँ कि विदेशमा बसेका, कतार दुबई बसेका नेपाली आमाका सन्तानहरू रासपाको जडा हो कि जडा, रुखको जडा जस्तै रासपाको जडा हो, उनलाई आऊ भन्नु पर्दैन। मैले स्पष्ट भन्छु, हस्ताक्षरमा जो बढी सङ्घर्ष छ नि समर्पित रासपाको नेतृत्व मभन्दा पनि, मभन्दा अब नेताको कुरा गर्नु, म साधारण सदस्य हो नि, मभन्दा पनि बढी जो रासपाको नेतृत्व छैन नि, रासपाको सदस्य छैन नि, ती मान्छे जनताले यो हस्ताक्षरमा बढी लगानी लगाएको कि समर्पित भएको नि। भन्नुको अर्थ रास्वपाप्रति कति जनता लाघव गरिराखेका छन्, जनता कति आउनुपर्छ नि, मलेसियाबाट आउँछन्, भारतबाट आउँछन्, 20 लाख आयो भयो, 10 लाख आयो भयो, हाम्रो बिमा 40-50 लाख मत आउँछ।
अनि दुबई, कतार, मलेसियाबाट आउँछन् सबै। विदेशमा रहेकाहरू सबै रास्वपाका पक्षधर मात्र हुन् कि अरू दलसँग पनि छन्?
100%मा 5% काङ्ग्रेस एमाले भोट हाल्ने पनि आउँछन्, आएपछि 95% रास्वपालाई मत हाल्ने आउँछन् कि। तर काङ्ग्रेसकै नाममा नै, काङ्ग्रेसकै नाममा शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि, केपीलाई प्रधानमन्त्री बनाउनलाई, प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई एकजना मान्छे पनि पैसा खर्च गरेर आउँदै आउँदैन।
95% विदेशमा बसेका नेपालीहरू रास्वपाको,
ल, त्यो स्पष्ट हो, त्यो स्पष्ट हो कि।
ए तपाईँको यो खुलासा ठोकुवा हो? ए
रविजीलाई प्रधानमन्त्री बनाउन चाहिँ आउँछन्।
त्यो त तपाईँले भन्नु, तपाईँले नभन्दा के भने मैले के भन्दा सबै थाहा प्रमाण भइसकेको छ नि होइन र? विदेशका अहिलेका युवाहरूले रास्वपाप्रति, रवि लामिछानेप्रति कति किसिमको एउटा सुन्नु नि, 4वटा अदालतमा धरौटी तिरेको मान्छे, 2टा अदालतबाट जेल चलान भएको मान्छे आज 80-80 के अरे 50-60 लाख पुग्ने आलो छ अब हस्ताक्षर। त्यो पनि कसले? त्यो पनि कसले? यो देशका पूर्व न्यायाधीश, यो देशका पूर्व प्रधानमन्त्री, यो देशका बौद्धिक वर्गहरू, यो देशका सचेत नागरिकहरूले हस्ताक्षर गर्नु भनेको सामान्य कुरा हो, आफ्नो नैतिक सपोर्ट गर्नु भनेको सामान्य कुरा हो। यसबाट प्रमाणित भयो हाम्रो पार्टी सभापतिलाई भ्रष्ट सरकार केपीले गर्दा झन् लिक्वान बन्न सक्ने अवसर दियो। हरेक नेताले धेरै धेरै काम गरेर यसको उपलब्धि गर्नु होला। यदि उपलब्धि गर्न सक्नु भएन भने, यदि पार्टीलाई ठाउँ ठाउँमा पुर्याउन सक्नु भएन भने पनि पार्टी नबिगाड्नु होला।
नमस्कार, के छ यहाँ हस्ताक्षर चलिरहेछ होइन?
नमस्कार हजुर, एकदम मजाले चलिरहेछ।
कति आइरहनु भएको छ मान्छेहरू यहाँनिर अहिले?
ए मान्छेहरू दिनको 10,000 20,000 मान्छेहरू आइरहेछन् यहाँ।
तपाईँहरूलाई कतिको भ्याइने भएछ हस्ताक्षर दिन?
हामीलाई भ्याइ नै भएछ, अहिले पानी परेर अलिक कम भएको, नभए भ्याइ नै भएको थियो बिहानदेखि थियो कि।
बिहानदेखि पानी पिउनै पर्छ होइन?
पानीले गर्दाखेरि हो, नभए बिहानदेखि त भ्याइ नभए हाम्रो यो
हस्ताक्षर गर्न आउनेहरूको लाइन छ होइन?
लाइन छ, लर्को छ सर।
लर्को छ है?
एकदम।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
यहाँ उहाँहरू आउनेहरूलाई भन्नुभयो, आउनेहरूलाई त धन्यवाद दिन्छु नि, लाखौँ आइरहेछ।
लाखौँ आइरहनु भएको छ?
किन
काङ्ग्रेस, एमाले, माओवादी, अरू अरू पार्टी सानतिनो दलहरूबाट नि आइरहेछन् मान्छेहरू, आइरहेछन्।
अर्को पार्टीबाट नै आइरहनु भएको छ है?
सदस्य कार्ड च्यात्दै जाँदै गरिरहेछन्, कोही जिल्लाका आएका हुन्छन्, कोही वडाका आएका हुन्छन्, आफ्नो सदस्य कार्ड च्यात्दै मिडियामा उ गर्दै म आजदेखि काङ्ग्रेस त्यागी, आजदेखि माओवादी त्यागी, आजदेखि एमाले त्यागी भन्दै यहाँ आएको छन् मान्छे।
यो रफ्तार घटेको छैन,
रफ्तार त एकदम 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 चलिरहेछ झन् बढिरहेछ क्रेज।
झन् बढिरहेको छ।
यहाँ मात्रै होइन कि 77 जिल्ला अनि स्वदेश विदेशमा पनि धेरै भइरहेछ।
धेरै भइरहेको छ।
विदेशबाट कतिको आइरहेछ हस्ताक्षर?
विदेशबाट त लगभग कति अस्ति वाट्सएपमा मात्रै 10 लाखभन्दा माथि आइसकेका यहाँ त्यो अपुहरू साइन गरेको।
हजुर हजुर
अब नेपालबाट त 35 लाख क्रस भइसक्यो, त्यो आउट भइसकेको छ।
हजुर।
अब 50-60 त पुग्छ आरामले अब केही समयपछि त।
भनेपछि प्रत्येक दिन 10-15 हजार 20,000 आइरहेछन् होइन त पुरानो पार्टी च्यात्दै?
दिन च्यात्दै फाल्दै हाम्रो रास्वपामा धनाधन आएछ। अब यति माहौल बन्छ 84मा हेर्नुहोस्, 2/3 मत आएर 2/3 अनि
दुई तिहाई 84मा आउँछ त्यसो भए।
2/3 एकदम 100% हो। यहाँ सुदूरपश्चिमका डोटीका मान्छेहरू यहाँ आइरहेछन्, जिल्ला सभापतिहरू, उहाँहरूले पनि आज उहाँ पनि सुरुवात उता भइरहेछ होइन। अनि उहाँबाट पनि बोराका बोरा यहाँबाट यो हस्ताक्षर गर्नलाई योहरू सबै अपिलहरू, यो अपिलहरू सबै लगिरहेछन् यहाँबाट। आज पनि गाडी नै माइक्रो उता छ, माइक्रोमा आउनु भएको छ उहाँहरू लिनुलाई, लाखौँ मान्छेहरू आइरहेछ।
लाखौँ आइरहेछन् होइन त? रूपन्देहीको माहौल के छ त? रूपन्देहीमा के हुन्छ?
रूपन्देहीको माहौल त घन्टीले किला गाड्छ, यो 100मा 100% हो होइन, यसको लागि कुनै चिन्ता गर्नु पर्दैन।
जित्छ होइन?
रूपन्देहीको जनताहरू एकदम उत्साहित छन्, किन रवि दाई पनि यहीँ हुनुहुन्छ अहिले, त्यही भएर एकदम कतिखेर 84 यो अहिले यो कार्तिक उपनिर्वाचन कार्तिक 17 गते छ नि, कतिखेर आउला र घन्टीमा ड्याम ड्याम भोट ठोक्ला भनेर उहाँको जनताहरू एकदम आतुर भइसकेका छन्।
उपनिर्वाचन आतुर हुनुहुन्छ।
कतिखेर दसैँ सिद्धिएला र घन्टीमा भोट हाल्नु भनेर एकदम आतुर।
दसैँभन्दा पनि उपनिर्वाचनको चाहिँ माहौल बढी हो त अहिले।
माहौल त अहिलेदेखि क्रेज छ नि, हेर्नु होला नि तपाईँले विभिन्न सञ्चार माध्यमबाट त हेर्नु भएको छ, देख्नु भएको छ नि त त्यहाँको जनताहरूको क्रेज। यो अब अहिले यो काङ्ग्रेस एमालेको 35 वर्ष 40औँ वर्ष उनीहरूले उ गरे, अहिलेसम्म देशमा केही गर्न सके भएको भइभरको यो भर्खरको केटाकेटी बुढाहरूलाई सबै उहाँ विदेश जाने काम मात्रै गरे। पासपोर्ट बनाउँदै 12 पास गरे कि पासपोर्ट बनाउँदै कोही जापान, कोही अस्ट्रेलिया, कोही कतार, कोही साउदी, खाडी मुलुक, अनि देशमा 60-70 लाखभन्दा बढी युवा युवती विदेशमा छन्। अब यहाँ भनेको त यही बुढाखाडाहरू मात्रै छन्, को छन् र? उयो हामी फर्केर आउने अलिअलि छन्, त्यति मात्रै। हस् त, हजुर नमस्कार।
हस्, धन्यवाद है।
मान्छेहरूले हरेक रास्वपाका मेम्बरहरूलाई चिनेका छन्, हरेकलाई देखाएका छन्। अब एकदम राम्रो छ। अब
होइन, मान्छे चिनेको मात्रै भएन क्या, भोट आउँछ कि आउँदैन भन्ने पनि हो।
मजाले आउँछ। अब यस्तो हो नि त, चिनेपछि फेस देखेपछि मान्छेले गर्छ गर्छ भन्ने आश गरेपछि पो भोट आउने हो नि त।
तपाईँहरूले त प्रभाव जमाउनु भएको छ।
मजाले एकदम जमा छ हाम्रोतिर, मजाले हाम्रो दशरथ नगरपालिकामा भएको छन् होइन। अब अरू अरू पालिकाहरूमा पनि अब यो समितिहरू गठन भइरहेछन्। अब कामहरू हामीहरू ध्यानाकर्षण गराइरहेछौँ, गलत कामहरू गर्ने मान्छेहरूलाई, नगरपालिकाहरूलाई, वडाहरूलाई हाम्रो आफ्नो तरिकाले गराइरहेछौँ।
अब अन्त्यमा दामोदर भण्डारी जो अहिले उद्योग मन्त्री हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई जति गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो पालो छ, अब हामी गर्छौँ। Thank you.
हस्, thank you.
होइन, अब सबैले पार्टीमै आएर काम गर्नुपर्छ, पार्टी सदस्यतै लिनुपर्छ भन्ने जरुरी छैन। तर मेन कुरो के हो भन्दाखेरि भोटिङमा चाहिँ तपाईँहरूले भोटिङमा चाहिँ काम गर्नु पर्यो भन्ने कुरो। अब चौरासीमा चाहिँ राम्रो मान्छेलाई छान्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस्, जुनसुकै पार्टीको होस् केही फरक पर्दैन, तर व्यक्ति चाहिँ राम्रो आउनु पर्यो भन्ने हो। माथि नेतृत्वमा चाहिँ राम्रो व्यक्ति पुग्नु पर्यो भन्ने हो।
अब दामोदर।
सप्तान्तको भेटघाट खुल्ला खुल्ला आँगन, सप्तान्तको भेटघाट खुल्ला खुल्ला आँगन, सिउडीको फेदमुनि जम्मा हुन मच्ची मच्ची आछन्, सिउडीको फेदमुनि जम्मा हुन मच्ची मच्ची आछन्। घन्टी घर वनस्थली रास्वपाको मन्दिर, घन्टी घर वनस्थली रास्वपाको मन्दिर, दुई चार कुरा सिकेपछि हुन्छ उच्च शिर, दुई चार कुरा सिकेपछि हुन्छ उच्च शिर। रविजीको अर्ती सुमनाको शिक्षा, रविजीको अर्ती सुमनाको शिक्षा, सोभिता र तोसीमाको कति ठुलो दीक्षा, सोभिता र तोसीमाको कति ठुलो दीक्षा। 14 अञ्चल 77 जिल्ला, 14 अञ्चल 77 जिल्ला, कहीँ पाइन ज्ञान, कहीँ पाइन ज्ञान, किन किन रास्वपाले खिचिदियो ध्यान, किन किन रास्वपाले खिचिदियो ध्यान। चट्ट साडी चट्ट सुट टाई बाँधेका, चट्ट साडी चट्ट सुट टाई बाँधेका, कति ब्युटी कति हेन्सी बाचा बाँधेका, कति ब्युटी कति हेन्सी बाचा बाँधेका, नयाँ नेपाल बनाई बेतिथीलाई फ्याँक्ने, नयाँ नेपाल बनाई बेतिथीलाई फ्याँक्ने, अब आउने चुनावमा देश हामीले हाँक्ने, अब आउने चुनावमा देश हामीले हाँक्ने, साथ दिन्छौँ रविलाई हिम्मत नहारे, साथ दिन्छौँ रविलाई हिम्मत नहारे, मै हुँ भन्ने सबैलाई सिद्धान्तले पछारे, मै हुँ भन्ने सबैलाई सिद्धान्तले पछारे। घन्टी घर सेतो सेतो घन्टी घर रङ्ग हाम्रो निलो, सेतो सेतो घन्टी घर रङ्ग हाम्रो निलो, रास्वपामा आउनलाई नगरौँ है ढिलो, रास्वपामा आउनलाई नगरौँ है ढिलो, नगरौँ है ढिलो। धन्यवाद।